Hello everyone, good morning. हलेसीबाट है आज चाहिँ उठ्यो बिहान बिहानै। अब टक्क अब यहाँ एउटा ग्रुप थियो हल्ला गर्ने, त्यो ग्रुप गइसक्यो। अब पालो मेरो महादेवको दर्शन गर्ने पहिलोचोटि आओ। हेर्दै गर्नुहोस्। अब त्यहाँ मन्दिरभित्र त के कस्तो छ थाहा छैन, भित्रसम्म खिच्न दिँदैन होला। र आज मेरो फेस सुन्नेको जस्तो भइरह, हिजो चिसोले होला बाटोमा। ल हेर्दै गर्नुहोस् हजुरहरू है त। अब मन्दिर जान आँटेको, मन्दिरको त्यहाँ जति खिच्न मिल्ने ठाउँ छ त्यति खिचेर लिएर आउँछु, देखाउँछु तपाईँहरूलाई पनि। ल अरू पनि सबैले आउँदा चाहिँ यहाँ यो बहिनीकोमा किन्नु है, यहाँनिर फुलहरू चाहिँ
यो चाहिँ तल छुवाएर यो घर लाने होइन, माला मिठाई घर लाने, नरिवलको पानी चढाएर घर लाने है। यो चाहिँ गुड लक।
त्यो हालिदिनु भयो भने यो नयाँ आएछ अस्ति चाहिँ होइन।
हजुर, कलरवाला।
ल है हजुरहरू, अब बिहान बिहानैको दर्शन तपाईँहरूलाई हलेसी दर्शन खोइ बिस्किटहरू ल्याउनुपर्छ यिनीहरूलाई। आम्मा। ल सबभन्दा पहिला चाहिँ हलेसी दर्शनमा यस्तो रहेछ ठाउँ होइन, माथि। ल हरे हरि माता पिता। ल यहाँ चाहिँ यस्तो रहेछ है। ल हलेसीको अब यहाँबाट तल चाहिँ अब अलाउ छैन होला, मान्छे त भिडभाड नै छ। भित्र हिँड जाने बाटो यता रहेछ। ल है हलेसीको यो को को आउनु भएको छ, को को आउनु भएको छैन, यस्तो गुफा रहेछ है यहाँ मुनि चाहिँ।
चण्डं प्रतिचण्डं करधृतदण्डं कृतरिपुखण्डं सौख्यकरं लोकं सुखयन्तं विलसितवन्तं प्रकटितदन्तं।
यस्तो ठाउँमा आएर महादेव बस्नु भएको अरे पहिले। गुफाभित्र मन्दिर एउटा सत्य उनै होला। ल अब चाहिँ सिद्धि पूजा फर्किँदै हो। अब त हलेसी दर्शन तपाईँहरू सबै दर्शन गर्नुहोस् है, यहाँबाट टक्क हलेसी दर्शन गर्नुहोस्। अब यही हो मन्दिर तल अब सक्यो लगभग लगभग पूजा। अब म चाहिँ फर्केँ। ए ल है सबैलाई हर हर महादेव। अब आउट भयो यहाँबाट त। ओम नमः शिवाय। सबै टुन्नुम टुन्नुम हुन्छ, पुगेन भने धर्म गर्नु आएको।
भाइ अलिकति फुलपाती दिनु न। अनि त लाँदैन त्यसरी लानु, लिन्न टिपेर।
ओइ सपन कहाँ गयो यार?
भाइ अब अलिकति दिदीहरूलाई पनि चार पाँचजनालाई बाँड्ने हो, अलि दिनु न हौ।
के चुर्रा चढ्यो हो नि।
चण्डं प्रतिचण्डं करधृतदण्डं कृतरिपुखण्डं सौख्यकरं लोकं सुखयन्तं विलसितवन्तं प्रकटितदन्तं नृत्यकरं डमरुध्वनिशङ्खं तरलवतं मधुरहसन्तं लोकभरं भज भज भूतेशं
दर्शनदेखि बाहिर चाहिँ यहाँनिर गणेश मन्दिर, यता साइडमा गुम्बा। कसले यहाँ ब्याग छोडेछ? यहाँनिर कसले त्यो ब्याग छोडे है? बिर्सेर गयो होला। अहिले खोज्दै आयो भनेदेखि खै
त्यो के अरे विजय मम्मीहरू को को गएर आएको है? गए गए। गएको छैन हामी अहिले जाँदै के त।
झन्डै भुलिएछ कि यो बाहिर बाहिर यस्तो रहेछ। अनि यो कता यो अर्कै गुफा रहेछ बाहिर साइडमा, बाहिरपट्टिबाट चाहिँ यो फेरि मन्दिर घुमिँदो रहेछ कि यता माथि छ नि त, यो ठ्याक्कै यसको मुनि हो कि अर्को मन्दिर चाहिँ है। अनि यताबाट अब फेरि यहाँ बाहिर बाहिर घुम्दो रहेछ। मेन यहाँ तल फेरि अर्को गुफा छ अरे, त्यहाँ जाँदैछु म। देवी मन्दिर रहेछ है यहाँ चाहिँ, यहाँ चाहिँ देवी मन्दिर, डाकिनी देवी रे। पहिलेको युगमा चाहिँ भगवान्हरू ठाउँमा है अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बसेको। हेर्नु त यस्तो यस्तो ठाउँमा, अप्ठ्यारो ठाउँमा टाढा टाढा गएर बस्नुपर्ने भगवान्लाई पनि।
फोहोर मैलो हुन्छ भनेर नि भगवान् टाढा गएर बस्यो।
हो त्यो के अरे अब शान्त पनि चाहियो, शान्त ठाउँ खोज्दा खोज्दा अनि यता आइपुग्यो। हजुर
अटरै अटरै छ अवस्था। अब जाँदा कस्तो छ, अनि मुक्तिनाथ जाँदा, स्वर्गद्वारी जाँदा।
टाढा टाढा। हजुर यो के देवी ऊ त्यहाँ लेखेको छ, डाकिनी देवी।
होइन
डाकिनी देवी भगवान् हुनुहुन्छ है यता।
डाङ्किनी देवी, डाकिनी
डाकिनी अरे देवी। खोइ त्यस्तै ऊ त्यहाँ लेखेको छ के देवी भनेर।
जति देवी छन् सबै दुर्गाको अर्को स्वरूप हो।
हो है।
दुर्गाले आफ्नो शब्द शक्तिले उत्पत्ति
ए मतलब के अरे यही जुन पार्वती छ नि, यही हरेक रूप होला होइन त आफ्नो आफ्नो।
हो, दुर्गाद्वारै उत्पत्ति हो। आफ्नो शब्द शक्तिबाट बनायो दुर्गाले शब्द।
अब यहाँनिर के अरे शिवजी भएपछि वरिपरि देवी त बस्ने भइहाल्यो।
फेरि मेन दुर्गा भने चाहिँ शिवजीको आमा हो कि।
ए मेन दुर्गा चाहिँ त्यो
मेन दुर्गा शिवजीको आमा हो। शिवजीको बा भनेर चाहिँ यो हामीले जुन ओम जप्छौँ नि, ओम जप्ने काल ब्रह्म शिवजीको पिता चाहिँ होइन, दुर्गा चाहिँ आमा हुन्।
हजुर ए
यो लेखिया छ कि शास्त्रमा खास, तर यो यसरी हामी मूर्ति पूजा गरेर हिँड्नेहरूले मान्दैन यो कुरो।
ए अब शिवजीको बाबै छैन भन्छ कतिले त होइन।
शिवजी सर्वे सर्वा भन्छ होइन, तर सर्वे सर्वा मान्छे एउटा भस्मासुरले लखेट्दा भाग्न पर्छ ल भन्नु न।
हो अब यो के लखेट्दा चाहिँ यहाँ आएर बसेको क्यारे होइन।
अनि
ए
परमात्मा भनेर त कस्तो छन् उनी त अटल छन्, अचल छन्, सत्य छन्, अविनाशी छन्, अजर छन्, अमर छन् होइन।
हो हजुर। यो चाहिँ तपाईँको ढाड दुख्ने यस्तो दुख्ने होइन, यहाँ हेर्नु है, घुँडा दुख्नेहरूलाई यहाँ घुँडा हाल्ने
घुँडा दुख्नेहरूलाई
खोइ त कान्छी खोइ त घोडा जोड्ने मान्छे
है।
दुख्ने कताको कता नि।
अनि कुइनो यो दुख्नेलाई यहाँ अरे यो आस्थाले सबै यो एउटा आस्थाले आएको त हो नि सबैजना होइन।
आएपछि गर्ने नि सबै ठाउँ गरेर जानु आस्था हो एउटा होइन,
एउटा विश्वास हो।
एउटा विश्वास हो गरेर जानु।
तपाईँ हामी यत्रो दुःख गरेर किन आउँछौँ त होइन भगवान्को।
उहाँ त आफै थाहा पाएर आउनु भएको यहाँनिर होइन।
मैले त यो के अरे ठ्याक्क मैले अस्ति उसमा टिकटकमा देखेको थिएँ कि यो एउटा नानीले चाहिँ राम्रो टिकटक बनाएर चाहिँ सिकाउँदै थियो सानो बुनुले छेउमा बसेर, अनि मैले टिकटकमा देखेको थिएँ।
हजुर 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 ए हजुर हजुर। होइन एउटा बनोट पनि छ क्या फेरि हजुरको यहाँनिर सबै एउटा हातहरू जस्तो घुँडाहरू सबै एउटा बनोट पनि छ।
अनि ठ्याक्कै यो आफै बनाए हो नि होइन यो।
हजुर यो आफै बनेको, कसैले खोपेको होइन, यो आफै बनेको है, नेचुरल्ली यस्तै हो।
ए
एउटा आस्था हो, गरेर जाने हो। यत्रो चाहिँ उ गरेर आइसकेपछि होइन एउटा सबैले गरेर जानुहुन्छ, एउटा गरेर जाने के हुन्छ, छुवाएर जाने त हो, एउटा मनको सन्तोक हुन त।
अँ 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 अँ
अब लागेको रोग त छैन, कस्तो कस्तो डक्टरले त ठिक पार्दैन होइन। अब भगवान्को ठाउँमा बनेको चिज हो होइन, अब कसैले बनाएको चिज होइन, आफै बनेको चिज हो एउटा। अब
गुफामा चढाउने के गरौँ?
ल्याह
ल्याउनु भयो एउटा घन्टी के
सेतो वस्त्रहरू लिएर जाँदाखेरि एउटा घन्टी चाहिँ हजुरले त्यो गौरी शङ्करलाई चढाइदिनु नि त होइन, यहाँ चढाइदिने हो।
सबै ल्याछ, सब ल्याह। ल फुकौँ फुकौँ।
खोइ त्यो त मजाले टाढो हो, यहाँबाट होइन हो, त्यहीँबाट हो।
यही हो।
मलाई आउने
कहाँनिर यहाँ हो?
अँ अँ
खोइ त
बच्चा
आफै आफै बनेको शङ्ख।
जय शम्भो, जय शम्भो।
हजुर।
पुगिँदैन,
भू चाहिँ गऱ्यो अलिअलि।
सकिँदैन पुग्न, साह्रो गाह्रो गाह्रो छ।
पल ठुलो भयो। हर हर महादेव। ओ my God. ल गुफा त उता भन्दा यो पो ठुलो रहेछ झन्। ओ के कराउँदैछ चमेरा, कस्तो खतरा रहेछ यो त उताको भन्दा चाहिँ। कत्रो रहेछ यो सत्य। यहाँबाट चाहिँ
चण्डं प्रतिचण्डं करधृतदण्डं कृतरिपुखण्डं सौख्यकरं लोकं सुखयन्तं विलसितवन्तं प्रकटितदन्तं नृत्यकरं डमरुध्वनिशङ्खं तरलवतंसं मधुरहसन्तं लोकभरं भज भज भूतेशं प्रकटमहेशं भैरववेषं कष्टहरं चर्चितसिन्दूरं रणभुविदूरं दुष्टविदूरं श्रीनिकरं किङ्किणिगणरावं त्रिभुवनपावं खर्परसावं पुण्यभरं करुणामयवेषं सकलसुरेशं मुक्तसुकेशं पापहरं भज भज भूतेशं प्रकटमहेशं भैरववेषं कष्टहरं कलिमलसंहारं मदनविहारं फणिपतिहारं शीघ्रकरं कलुषं।
तलबाट शिवजी त्यहाँबाट छिरेर यो पहाड फोडेर निस्केको अरे। ल हेर्नुहोस् है क्या डेन्जर छ यो चाहिँ। तलबाट यस्तो त्यहाँ सट्टै छिरेको छ यहाँबाट, अनि यहाँबाट सट्टै माथि निस्कियो ल, फुत्तै छिरेर सट्टै परेवाहरूले गुडु गुडु। ल है हजुरहरू, अब झ्याप्प खोटाङ हलेसी सकाएर हिँडियो। अब बिस्तारो फर्किने हो। जहाँ थियो म एक्लै छु, मलाई के बाल, म बिस्तारै जाने हो। अब काठमाडौँ फर्किने हो यहाँबाट। ल है त, देखिहाल्नुभयो, हेरिहाल्नुभयो। अझ उयो माथि डाँडातिर जानु पाएको भए घुम्नलाई राम्रो हुन्थ्यो होला। अब बसिएन, टक्क दर्शन गऱ्यो, हलेसी दर्शन गरियो, हलेसी दर्शन गरेर फर्कियो अब है त। हजुरहरू भिडियो हेर्नु होला, अनि भिडियोलाई चाहिँ हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नु होला है कमेन्टमा, के छ कसो छ। यो माथि डाँडाहरू हेर्नुहोस्, माथि माथि पनि जाने ठाउँ चाहिँ बनाएर रहेछ। जानलाई अब अहिले मसँग टाइम भएन। ऊ माथि माथि त्यो माथिको डाँडा के। ल है त, हिँड्यो अब काठमाडौँ।